जुन बिउ फुट्नेछ अङ्कुरित हुनलाई चिन्तामा पर्नेछ। बिउ धेरै मजबुत चिज हो, अङ्कुर धेरै कमजोर हुन्छ। बिउ ठुलो निश्चित हुन्छ, अङ्कुर ठुलो चिन्तामा परिहाल्छ। अङ्कुर निस्कन्छ जमिनबाट ढुङ्गालाई तोडेर। अङ्कुर जस्तो कमजोर चिज ढुङ्गालाई तोडेर माटोलाई काटेर बाहिर निस्किन्छ अज्ञात अन्जान जगतमा, जसको कुनै परिचय छैन, कुनै पहिचान छैन। कुनै बच्चाले तोडिदिनेछ, कुनै पशुले चरिदिनेछ, कसैको खुट्टामा तल दबिनेछ। के हुनेछ के नहुने। बिउ आफ्नोमा रह्यो भने धेरै निश्चित छ। न कुनै बच्चाको खुट्टाले तल दबिनेछ, न कुनै अज्ञातका खतरा छन्, आफ्नोमा बन्द छ। दुर्योधन बिउमा बन्द जस्तो व्यक्ति हो, निश्चित छ। अर्जुन छ, अङ्कुर चिन्तित छ, अङ्कुर बेचैन छ। के हुनेछ? फुल आउनेछ कि छैन? बिउ हुनु छोड्यो, अब फुल आउनेछ कि छैन? फुलका लागि बढ्नका लागि आतुरता छ। त्यो आतुरताले उसलाई कृष्णसँग निरन्तर प्रश्न सोधाइरहन्छ। त्यसैले अर्जुनको मनमा चिन्ता छ, प्रश्न छन्, दुर्योधनको मनमा छैनन्। प्रश्न: भगवान श्री, कृपया यो बताउनुहोस् कि मनुष्यको अगाडि द्वन्द्वात्मक दशा बार बार आइरहन्छ, त यो द्वन्द्व भरिएको दशालाई पार गर्नको लागि मूल आधार कुन चाहिँ हुनुपर्छ र द्वन्द्व भरिएको दशालाई हामी विकासोन्मुख कसरी बनाउन सक्छौँ र यो जुन द्वन्द्व दशा हुन्छ त्यसमा हामीले आफ्नो सङ्कल्प गऱ्यौँ या निश्चय गऱ्यौँ त यसमा मूल चिज कुन हुन्छ हाम्रो अगाडि? अर्जुनका लागि पनि यही सवाल छ। यो सवाललाई सामान्यतः मानिसले जस्तो हल गर्छ त्यस्तै अर्जुनले पनि गर्न चाहन्छ। द्वन्द्व मनुष्यको स्वभाव हो, मनुष्यको आत्माको होइन, शरीरको होइन, मनुष्यको द्वन्द्व स्वभाव हो। द्वन्द्वलाई यदि हतारमा हल गर्न कोसिस गर्यो भने पशुतिर वापस फर्कनु बाटो हो, हतार गर्यो भने पछाडि फर्कनु हुनेछ, यो परिचित बाटो हो, त्यहाँ वापस जान सकिन्छ। द्वन्द्वबाट गुज्रिनु नै तपस्या हो, धैर्यले द्वन्द्वलाई झेल्नु नै तपस्या हो र द्वन्द्वलाई झेलेर नै व्यक्ति द्वन्द्वभन्दा पार हुन्छ। त्यसैले कुनै हतारमा निश्चय गर्यो भने सिर्फ द्वन्द्वलाई मेटाउनका लागि त उसको निश्चय कामको छैन, ऊ तल खस्नेछ, ऊ वापस खसिरहेको छ। पशु धेरै निश्चयात्मक हुन्छ, पशुहरूमा डाउट हुँदैन, ठुलो निश्चयमा बाँचिरहेका छन्, ठुला विश्वासी छन्, ठुला आस्तिक देखिन्छन्, तर उनीहरूको आस्तिकता आस्तिकता होइन, किनकि जसले नास्तिकता जानेन उसको आस्तिकताको अर्थ कति छ, र जसले होइन भन्ने कष्ट जानेन ऊ हो भन्ने आनन्दलाई उपलब्ध हुनै सक्दैन, र जसले सन्देह गरेन उसको श्रद्धा दुई कौडीको हो, तर जसले सन्देह गर्यो र जो सन्देहमा बाँच्यो र सन्देहभन्दा पार भयो उसको श्रद्धाको केही बल छ, उसको श्रद्धाको कुनै प्रमाणिकता त छ। त एक त बाटो छ कि छुट्टै कुनै निश्चय गरौँ, र निश्चय गर्ने धेरै बाटा मानिसहरूले समाउँछ। कुनै शास्त्रलाई समात्यो भने निश्चय हुन्छ, शास्त्रले निश्चयको भाषामा बोलिदिनेछ कि यस्तो यस्तो गर र विश्वास गर। जसको शास्त्र समातेर निश्चय गर्यो त्यो मानिसले आफ्नो मनुष्य हुनबाट इन्कार गरिदियो। उसलाई एक अवसर मिलेको थियो विकासको, उसले खोइदियो। गुरुलाई समात्यो, जसले गुरुलाई समात्यो उसले अवसर खोइदियो। एक सङ्कट थियो जसमा बेसहारा गुज्रनको लागि परमात्माले उसलाई छोडेका थिए। उसले त्यो सङ्कटबाट बचाउ गर्यो, ऊ सङ्कट बिना गुज्रिरह्यो र आगोमा गुज्रेको भए त सुन निख्रन्थ्यो। ऊ आगोमा गुज्रिएन, ऊ गुरुको आडमा भयो त सुन निख्रने पनि छैन। निश्चय गर्नलाई म तपाईँलाई भन्दिनँ, तपाईँ निश्चय गर्नुहुन्छ कसरी? जो मानिस द्वन्द्वमा छ उसको निश्चय पनि द्वन्द्वले भरिएको हुनेछ। जब द्वन्द्वमा हुनुहुन्छ त निश्चय गर्नुहुन्छ कसरी? द्वन्द्वले भरिएको मानिस निश्चय गर्न सक्दैन, गर्नु पनि हुँदैन। द्वन्द्वलाई जिउनुहोस्, द्वन्द्वमा तप्नुहोस्, द्वन्द्वमा मर्नुहोस् र खप्नुहोस्, द्वन्द्वलाई भोग्नुहोस्, द्वन्द्वको आगोबाट नभाग्नुहोस्, किनकि जुन आगो देखिरहेको छ त्यसैमा फोहोर जल्नेछ र सुन बच्नेछ। द्वन्द्वबाट गुज्रनुहोस्, द्वन्द्वलाई नियति सम्झनुहोस्। यो मनुष्यको डेस्टिनी हो, यो उसको भाग्य हो।
यसबाट गुज्रिनु नै हुनेछ। यसलाई जिउनुहोस्, हतार नगर्नुहोस्, निश्चय हतारमा नगर्नुहोस्। हो, द्वन्द्वबाट गुज्रनुहोस् त निश्चय आउनेछ। द्वन्द्वबाट गुज्रनुहोस् त श्रद्धा आउनेछ। ल्याउनु पर्दैन। ल्याइएको श्रद्धाको कुनै पनि मूल्य हुँदैन, किनकि जुन श्रद्धा ल्याउनु पर्यो त्यसको मतलब नै हो कि अझै आउन योग्य मन बनेको थिएन, हतारमा ल्याइयो। जुन श्रद्धा बनाउनु पर्यो त्यसको अर्थ नै हो कि पछाडि द्वन्द्वग्रस्त मन छ, त्यो भित्र जिउँदो रहनेछ। माथिबाट पत्र श्रद्धाको हुनेछ, त्यो माथि माथि काम दिनेछ, समयमा काम दिने छैन। जब कठिन समय हुनेछ, मृत्यु अगाडि खडा हुनेछ, तब धेरै पक्का विश्वास गरेको थियो कि आत्मा अमर छ। जब गीता पढ्थ्यो तब पक्का विश्वास रहेको थियो। जब रोज बिहान मन्दिर जान्थ्यो तब पक्का थियो कि आत्मा अमर छ। र जब डाक्टर पासमा खडा हुनेछ र उसको अनुहार उदास देखिनेछ र घरका मानिसहरू भाग्न दौडन लाग्नेछन् र नाडीको गति खस्न लाग्नेछ, तब अचानक थाहा हुनेछ कि थाहा छैन आत्मा अमर छ कि छैन। किनकि लाख गीताले भनोस्, उनीहरूले भनेर आत्मा अमर हुनै सक्दैन। आत्मा अमर छ त्यसैले उनीहरू भन्छन्, यो अर्को कुरा हो। तर उनीहरूले भनेर आत्मा अमर हुन सक्दैन। र तपाईँ कसैलाई मान्नुभयो भने यदि केही हुनेवाला छैन। हो, द्वन्द्वबाट गुज्रनुहोस्, पीडालाई झेल्नुहोस्, त्यो अवसर हो, त्यसबाट बच्ने कोसिस नगर्नुहोस्। अर्जुन पनि बच्ने कोसिस गरिरहेको छ, तर कृष्णले उसलाई बचाउने कोसिस गरिरहेका छैनन्। उनीहरू पुरा द्वन्द्वलाई खिच्छन्। अन्यथा कृष्णले भन्थे कि बिफक्री रहु, म सब जान्दछु, बेकारको कुराकानी नगर, म माथि श्रद्धा राख र कुद, यस्तो पनि भन्न सक्थे। यति लामो गीता भन्न जरुरत थिएन। यति लामो गीता अर्जुनको द्वन्द्वप्रति ठुलो सम्मान हो। र मजा यो छ कि अर्जुन बार बार त्यही सोध्छ र कृष्ण छन् कि यो भन्दैनन् कि यो त सोधिसकिस्, फेरि त्यही सोध्छ, फेरि त्यही सोध्छ। सबका सब पुराका पुरा प्रश्न अर्जुनका अलग अलग छैनन्, सिर्फ शब्दावली अलग छ, कुरा ऊ त्यही सोधिरहेछ। उसको द्वन्द्व बार बार फर्केर आइरहेको छ। कृष्णले उसलाई यो भन्दैनन् कि चुप श्रद्धा गर्छस्, चुप अविश्वास गर्छस्। अर्जुन सोध्छ, त्यही त्यही दोहोऱ्याइ दोहोऱ्याइ उसको द्वन्द्व नै बार बार नयाँ नयाँ रूप लिएर खडा हुन्छ। कृष्ण उसलाई विश्वास दिलाउन उत्सुक छैनन्। कृष्ण उसलाई श्रद्धासम्म पुर्याउन जरुर उत्सुक छन्। र विश्वास र श्रद्धामा ठुलो फरक छ। विश्वास त्यो हो जुन हामी सन्देहलाई हल नगरी माथिबाट आरोपित गरिहाल्छौँ। श्रद्धा त्यो हो जुन सन्देहको खस्नाले फलित हुन्छ। श्रद्धा सन्देहकै यात्राबाट मिलेको गन्तव्य हो। विश्वास सन्देहको भयले समातिएका अन्धा आधार हुन्। म त भन्नेछु, जिउनुहोस् द्वन्द्वलाई, तीव्रताले जिउनुहोस्, इन्टेन्सिटीले जिउनुहोस्। बिस्तारै बिस्तारै जिउनुभयो भने धेरै समय लाग्नेछ। मनतातो आगोमा हालिदिनु भयो भने सुनलाई त निख्रिनमा जन्म लाग्न सक्छ। तीव्रताले जिउनुहोस्। द्वन्द्व मनुष्यको अनिवार्य परीक्षण हो जसबाट ऊ परमात्मासम्म पुग्ने योग्यताको निर्णय दिन सक्छ। जिउनुहोस्, नभाग्नुहोस्, एस्केप नगर्नुहोस्, कन्सोलिनेसन नखोज्नुहोस्, सान्त्वना नबनाउनुहोस्। जान्नुहोस् कि यही हो नियति। द्वन्द्व छ, लड्नुहोस्, तीव्रताले उत्रनुहोस् यो द्वन्द्वमा। के हुनेछ यसको परिणाम? यसका दुई परिणाम हुनेछन्। जस्तै नै कुनै व्यक्ति आफ्नो चित्तको द्वन्द्वमा पुरा तरह उत्रिन राजी हुन्छ, त्यस्तै नै त्यो व्यक्तिभित्र एक तेस्रो बिन्दु पनि पैदा हुन्छ। दुईको अलावा तेस्रो ताकत पनि पैदा हुन्छ। जस्तै नै कुनै व्यक्ति आफ्नो द्वन्द्वलाई जिउनका लागि राजी हुन्छ, त्यस्तै नै उसको भित्री दुई होइन तीन सुरु हुन्छन्, the third force. त्यो जुन निर्णय गर्छ कि जिउँछौँ द्वन्द्वलाई, त्यो द्वन्द्वको बाहिर छ, त्यो द्वन्द्वभित्र छैन। मैले सुनेको छु, सेन्ट टेरेसा एक इसाई फकीर महिला थिइन्। उनको पास 3 पैसा थियो र एक दिन बिहानै उनले गाउँमा भनिन् कि म ठुलो चर्च बनाउन चाहन्छु, मेरो पास काफी पैसा आएको छ। मानिसहरू हैरान भए, किनकि हिजो पनि उनी मानिसहरूले भिख मागिरहेको देखेका थिए। मानिसहरूले सोधे कि यति पैसा अचानक कहाँबाट आयो जसले ठुलो चर्च बनाउन ख्याल छ? उनले आफ्नो भिक्षापात्र देखाइन्, त्यसमा 3 पैसा थियो। मानिसहरूले भने, पागल त भइनस् टेरेसा, त्यसो त हामी पहिले नै सोच्थ्यौँ कि तेरो दिमाग केही गडबड छ।
वास्तवमा भगवानतिर जो मानिसहरू जान्छन् उनीहरूको दिमाग उनीहरूलाई अलि गडबड देखिन्छ नै, जो जान्दैनन्। हामी पनि पहिले नै सोध्छौँ कि तेरो दिमाग केही न केही ढिलो छ। 3 पैसाले चर्च बनाउँछेस्? टेरेसाले भनिन्, म छु, 3 पैसा छ र परमात्मा पनि छ। टेरेसा, 3 पैसा, परमात्मा, ती सबैले भने, त्यो परमात्मा कहाँ छ? त टेरेसाले भनिन् कि त्यो थर्ड फोर्स हो, त्यो तेस्रो शक्ति हो, त्यो तिमीहरूलाई देखिँदैन, किनकि अझै तिमीहरू आफ्नो भित्र तेस्रो शक्तिलाई खोज्न सकेका छैनौ। जो व्यक्ति आफ्नो भित्र तेस्रो शक्तिलाई खोज्छ ऊ त्यो सारा जगतमा पनि तेस्रो शक्तिलाई तत्काल देख्नमा सामर्थ्य हुन्छ। तपाईँ द्वन्द्वलाई नै हेरिरहनु भएको छ, तर यो ख्याल छ कि छैन? जो द्वन्द्वलाई हेरिरहेको छ र बुझिरहेको छ ऊ द्वन्द्वमा हुन सक्दैन, ऊ द्वन्द्वको बाहिर नै हुनेछ। यदि दुई लडिरहेका छन् तपाईँको भित्र त निश्चित रूपमा तपाईँ ती दुईको बाहिर हुनुहुन्छ, अन्यथा देख्नुहुन्छ कसरी? यदि यी दुवैमध्ये एकसँग जोडिनु भएको हुन्थ्यो त एकसँग तपाईँको तादात्म्य भएको हुन्थ्यो र अर्कोसँग तपाईँ अलग भएको हुन्थ्यो। तर तपाईँ भन्नुहुन्छ द्वन्द्व भइरहेको छ, मेरो दायाँ र बायाँ हात लडिरहेका छन्, मेरो बायाँ र दायाँ हात लड्न सक्छन्, किनकि यी बायाँ र दायाँ हातको पछाडि म एक तेस्रो तागत छु। यदि म बायाँ हात छु त दायाँ हातसँग मेरो के आन्तरिक द्वन्द्व छ? त्यो पराई भयो। यदि म दायाँ हात होइन बायाँ हात हुँ त दायाँ हात पराई भयो। आन्तरिक द्वन्द्व कहाँ छ? आन्तरिक द्वन्द्व त्यसैले हो कि एक तेस्रो पनि छ जो हेरिरहेको छ, जो भनिरहेको छ कि मनमा ठुलो द्वन्द्व छ। मन कहिले यो भन्छ, मन कहिले त्यो भन्छ, तर यो मनको द्वन्द्वको सम्बन्धमा भनिरहेको छ। यो को हो? द्वन्द्वमा उत्रनुहोस् र त्यो तेस्रोलाई चिन्दै जानुहोस्। जस्तै जस्तै द्वन्द्वमा उत्रनु हुनेछ त्यो तेस्रो साक्षी, त्यो तेस्रो विटनेस देखिन सुरु हुन्छ। र जुन दिन त्यो तेस्रो देखियो त्यही दिनबाट द्वन्द्वबाट बिदा हुन सुरु हुनेछ। तेस्रो देखिँदैन, त्यसैले द्वन्द्व छ, तेस्रो देखिन्छ त जोड सुरु हुन्छ। तर द्वन्द्वबाट नभाग्नुहोस्, द्वन्द्वको प्रक्रिया अनिवार्य छ। त्यसैबाट गुज्रेर त्यो जुन द्वन्द्व पार छ, ट्रान्सजेन्डर छ, त्यसलाई पाइन्छ। पूरा गीता त्यो बिन्दु, पूरा गीता त्यो तेस्रो बिन्दुमा नै खिच्ने कोसिस हो अर्जुनलाई। पुरा समय अर्जुनलाई खिच्ने चेष्टा कृष्णको यही हो कि उसले तेस्रोलाई चिनोस्, उसले तेस्रोलाई चिनोस्। तेस्रोको पहिचानको लागि सारा श्रम हो। त्यो तेस्रो सबैको भित्र छ र सबैको बाहिर पनि छ, तर जबसम्म भित्र नदेखियोस् तबसम्म बाहिर देख्न सक्दैन। जो भित्र देखियो भने त बाहिर त्यही त्यही देखिन लाग्छ।